नमस्कार, श्रमिक खबरमा हार्दिक स्वागत छ। नेपाल ट्रेड युनियन महासंघ फडाबद्ध नेपाल यातायात स्वतन्त्र मजदुर संगठन पनौती र धुलिखेल नगर कमिटिले संगठनको बागमती प्रदेश कमिटिको तेस्रो अधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई वैशाख 6 गते बधाई तथा सम्मान कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा संगठन केन्द्रीय अध्यक्ष भीमज्वाला राई, उपाध्यक्ष नवराज घिमिरे लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। कम्बोडियामा अवैध रूपमा बसेका 46 जना नेपालीलाई गत चैत्र 30 गते र वैशाख 1 गते कम्बोडियाबाट उद्धार गरी थाइल्याण्ड स्थित नेपाली दूतावासले स्वदेश फिर्ता पठाएको छ। प्रलोभनमा परी विभिन्न माध्यमबाट कम्बोडिया पुगेर अवैध रूपमा सञ्चालित अनलाइन स्क्यामिङ केन्द्र, क्यासिनो अनलाइन ठगी र अन्य विभिन्न गैर कानूनी काममा लगाइएका 46 जना नेपालीको उद्धार गरिएको दूतावासले जनाएको छ। नेपालका राष्ट्रिय स्तरका 6वटा निजामती कर्मचारी ट्रेड युनियनहरूले ट्रेड युनियन अधिकार नखोस्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा वैशाख 3 गते संयुक्त माग तथा प्रतिबद्धता पत्र बुझाएका छन्। नेपाल निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन, एकीकृत सरकारी कर्मचारी संगठन नेपाल, मधेसी निजामती कर्मचारी मञ्च र स्वतन्त्र राष्ट्रसेवक कर्मचारी संगठन नेपालका प्रतिनिधिले संयुक्त रूपमा मागपत्र बुझाएका हुन्। मागपत्रमा ट्रेड युनियन खारेजीको प्रस्ताव तत्काल हटाउनु पर्ने, संघीय निजामती सेवा ऐन तत्काल जारी गरी कर्मचारी सरुवा प्रणालीलाई पूर्वानुमान योग्य, चक्रिय र स्वचालित बनाउनु पर्ने, कर्मचारीको वृत्ति विकासका लागि तहगत प्रणाली लागू गर्नुपर्ने, सेवा प्रवाहलाई झन्झट मुक्त बनाउन अनलाइन प्रणालीमा पूर्ण रूपमा लैजानुपर्ने लगायतको माग पत्रमा उल्लेख गरेको छ। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभार।